हाम्रा निर्वाचित उम्मेद्वार सुलभ खरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैलाई, जय घन्टी।
जय घन्टी।
सबै बेलबासवासीहरूलाई जय घन्टी,
जय घन्टी।
फेरि पनि जय घन्टी।
जय घन्टी।
अलिअलि निन्द्रा लागिरहेको थियो, सबै उठ्यो। हस्, धन्यवाद। म आज सबै बेलबासवासीहरूको माझमा र बीचमा आएर यसरी निर्वाचनमा हालसालै भएको प्रतिनिधि सभा निर्वाचनमा तपाईहरूले अत्याधिक मत दिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टी चुनाव चिन्ह बोकेको उम्मेद्वारलाई सुलभ खरेललाई तपाईहरूले आफ्नो जिम्मेवारी देश, जनता र व्यवस्था प्रति वफादार हुनको लागि भनेर मलाई हजुरहरूले आफ्नो जिम्मेवारी सुम्पिनु भएको छ। तपाईहरूले सुम्पिएको जिम्मेवारीले मलाई थप हजुरहरूप्रति उत्तरदायी बनाइरहेको कुरा पनि म तपाईहरूसँग व्यक्त गर्न चाहन्छु। हामीले विगत निर्वाचनहरूमा यस्तो परिस्थिति देखेका थियौँ, कि त्यहाँ केही उम्मेदवारहरूले चुनाव जित्थे, केही दलहरूले चुनाव जित्थे, तर जनताले निर्वाचनको परिणाम थाहा पाएको भोलिपल्टदेखि लौ हामी त हारेछौँ भनेर भन्नुपर्ने अवस्था आयो। तर राष्ट्रिय स्वतन्त्र पार्टी आफू एउटा वैकल्पिक राजनीतिक धारको रूपमा उदय हुँदै गर्दाखेरि देशैभरिबाट हजुरहरूले दिनुभएको अत्याधिक मतले हामी 165 निर्वाचन क्षेत्रमध्ये 125 निर्वाचन क्षेत्रमध्ये त प्रत्यक्ष रूपमा नै जित्दैछौँ। यसले स्पष्ट के पार्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी कुनै कार्यकर्ता विशेषको पार्टी होइन, यो देशवासीको पार्टी हो भन्ने। यो देशवासीको पार्टीको रूपमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले
के गर्छन्?
यस्तो अथाह माया स्नेह देख्दै गर्दा मलाई कता कता अलिकति गरुङ्गो पनि महसुस हुन्छ। यो माया, यो भिड हिजो कोही अरूकै थियो, कोही अरूलाई नै देश बनाउँछन् कि भनेर म स्वयं नै अरूको पछाडि हिँडेको पनि म सम्झिन्छु। तपाईँ हामी सबै कुनै न कुनै राजनीतिक दलले देश बनाउला कि भनेर पनि हिँडेको हो। यस्तो परिस्थितिबाट देशमा केही महिना अगाडि घटेको युवाहरूको आन्दोलन, युवाहरूले विशुद्ध आफूले कलम लिएर आफ्नो स्कुल ड्रेसमा गएर यो शासकले, हामीले निर्वाचन गरेर पठाएको शासकले कहिल्यै पनि देशवासीको हितमा सोचेन, मेरो पुस्ताको बारेमा सोचेन, रोजगारको बारेमा सोचेन, देशवासीको बारेमा कहिल्यै सोचेन, बस सोच्यो त्यो कुर्सीको बारेमा मात्रै सोच्यो भनेर ती व्यक्तिका विरुद्ध कलम उठाएर आन्दोलनमा होमिएका मेरा साथीहरूलाई उनीहरूले उठाएको माग गलत छ भनेर गोली हान्न पनि पछाडि परेन। भ्रष्टाचार गर्न पाउनुपर्छ, अत्याधिक दलीयकरण गर्न पाउनुपर्छ भनेर ती व्यक्तिहरूले युवा पुस्तालाई गोली हान्न पनि पछाडि सरेनन्।
त्यस्तो निर्दयी अवस्थाबाट हामी अगाडि बढिसक्दा त्यस पश्चात त्यो आन्दोलनलाई हामीले जनआन्दोलनको रूपमा मान्यता दिइसके पश्चात र युवाहरूले नेपाल सरकारसँग गरेका विभिन्न सम्झौता, अहिले सरकारसँग जेनजीको सम्झौता पनि छ, तपाईँहरूलाई पक्कै थाहा छ। त्यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको काँधमा पनि आएको छ। युवाहरूले खासै ठुलो कुरा माग गरेका छैनन्। मेरो देशमा भ्रष्टाचार नहोस् भन्ने मात्रै उनीहरूको माग हो, पहिलो माग। मेरो देशको राज्यका निकायहरू किनबेच पनि नहुन् र अत्याधिक दलीयकरण पनि नहुन् भनेर मेरा साथी पुस्ताहरूले गरेको माग यो सरकारसँग त्यति मात्रै थियो। त्यही माग पुरा गर्न हामी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले जग बसाल्ने भनेर हामी अहिले अगाडि बढ्दैछौँ। अहिले हामी अत्याधिक रूपमा के का नै गर्छौँ भनेर पनि भनेका छैनौँ। हामीले बस यो भनेका छौँ कि हामी यो 5 वर्षमा यसरी जग बसाल्छौँ, यो देशको जग बलियो भयो भने घर बलियो हुन्छ, त्यसै गरेर देशको पनि जग हामीले यसरी बलियो बनाऊ जहाँ भ्रष्टाचार गर्ने भन्ने कुरा कसैले सोच्दा पनि नसोचोस्, जहाँ राज्यको कुनै पनि पद, चाहे त्यो राजदूत पद होस्, चाहे त्यो राष्ट्रपतिको पद किन नहोस् वा यावत पदहरू किन नहुन्, उनीहरूलाई कसैले किनबेच पनि गर्न नसकोस् र ती पदहरूमा कसैले मेरो पार्टीको फलानु मान्छे भनेर स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीले पनि लैजान नपरोस्। त्यसरी हामीले देशबाट भ्रष्टाचारलाई सधैँ सधैँका लागि निमेट्यान नपार्न प्रयास गर्ने। दोस्रो, राज्यका निकायहरूमा मेरिटोक्रेसी, क्षमतावान व्यक्तिले त्यो पदमा आफै दाबी गर्न सक्ने त्यस्तो खालको व्यवस्था हामीले बनाउन सक्यौँ र लगानीको वातावरण हामीले बनाउन सक्यौँ भने हामीले यो 5 वर्षमा देशलाई चाहिने जस्तो जग हामीले बसाल्न सक्छौँ। हाम्रो अहिलेको मुख्य उद्देश्य भनेकै देशको कानुनमा भएका व्यतिथि रोक्न नसक्ने, भ्रष्टाचारलाई बढावा दिने गरेर जुन हाम्रो कानुनी संरचनाहरू हामीले देखिन्छ, अख्तियार पनि धेरै कमजोर देखिन्छ कतिपय अवस्थामा। स्वयं प्रधानमन्त्रीले भ्रष्टाचारको विषयमा केही गर्न सक्नु हुँदैन, संविधानले अख्तियारलाई क्षेत्राधिकार दिएको छ। प्रधानमन्त्रीले जनतामा जाँदै गर्दा हामी भ्रष्टाचार रोक्छौँ भनेर जानुपर्नेछ, मैले पनि यहाँ तपाईँहरूसँग त्यही बाचा गर्नुपर्नेछ। तर त्यो भ्रष्टाचार रोक्ने र कारवाही गर्ने क्षेत्राधिकार फेरि हामी निर्वाचितलाई छैन। यो देशमा अहिले निर्वाचनले यस्तो माहौल ल्याइदियो कि सरकारमा मात्र होइन प्रतिपक्ष पनि राष्ट्रिय स्वतन्त्र पार्टी बन्नुपर्ने अवस्था छ। त्यही भएर म तपाईँहरूलाई यो कुरा पनि प्रतिबद्धता गर्न चाहन्छु कि हाम्रो पार्टी सरकारमा हुँदै गर्दा केही साथीहरू सरकारमा जानु होला, नगएका साथीहरू सरकारको प्रतिपक्ष भएर सदनमा बस्ने कुरा पनि तपाईँहरूलाई जानकारी गराउँछु। हामीले हाम्रो सरकारले यदि केही कुरा गलत गर्यो भने हामीले त्यो प्रश्न हामी आफ्नै सांसदहरूले सदनमा उठाउने पनि तपाईँहरूलाई जानकारी गराउँछु। यसो गर्न सक्यो भने मात्रै हामीले जग बलियो बनाउन सक्छौँ र युवा पुस्ताहरूले देखेको, नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीले यसो गर्छ भनेर देखेको जुन सपना छ त्यो सपना साकार गर्नको लागि भनेर हामी केही कदम अगाडि बढ्न सक्छौँ। सम्भवतः त्यही कारण हो हामीले निर्वाचनको परिणाममा हामी अग्रस्थानमा हुँदै गर्दा पनि हामीले विजय र्याली र जुलुस मनाएका छैनौँ। हामीले त्यही भएर म तपाईँहरूलाई यो कुरा आश्वासन गर्न चाहन्छु कि अबको 5 वर्ष पश्चात हुने निर्वाचनमा मनोनयन गर्ने क्रममा म नै हुला अथवा अर्को कोही उम्मेद्वार राष्ट्रिय स्वतन्त्र पार्टीले अझै अब्बल व्यक्ति उठाउला, त्यसको एक दिन अगाडि मलाई विजय र्याली गर्नुहोस्, हामीलाई विजय र्याली गर्नुहोस्। त्यही भएर हामी यसरी काम गरौँ भनेर म लागिरहेको छु, म मेहनत गरिरहन्छु। अब प्रत्येक दिन म तपाईहरुको घर दैलोमा आउन नसकौँला, मलाई पनि केही म तपाईहरुको हात हातमा अथवा प्रत्येक हप्ता तपाईहरुको हात हातमा तपाईहरुको मोबाइल मार्फत मेरो सांसदले यो काम गरेछ र यो काम गरेछ भन्ने कुरा चाहिँ तपाईहरुले हेर्न मिल्ने गरेर मैले व्यवस्था मिलाउँछु भन्ने पनि तपाईहरुले जानकारी। र अन्त्यमा म यति कुरा भन्न चाहन्छु कि तपाईहरुले गर्नुभएको मतको लगानी कहीँ पनि खेर जान दिनेवाला छैन। मैले कहीँ कतै गलत व्यक्तिलाई निर्वाचित गरिएछ कि गलत व्यक्तिलाई आफ्नो मत दिएछ कि भनेर कहिल्यै पनि पछुताउन नपर्ने पनि तपाईहरुलाई म यहाँबाट स्पष्ट पार्न चाहन्छु। अन्त्यमा हाम्रा मागहरू धेरै होलान्, यो सरकारले एकैचोटि सबै कुराहरू पुरा गर्न नसक्न पनि सक्छ, तर छनक कस्तो दिन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। त्यो समस्या समाधान गर्न कतिसम्म अगाडि बढेर बढेन भन्ने कुरा महत्त्वपूर्ण हो। त्यस कुरामा हामी सधैँ जनताको कुरा सुन्ने, हिजोको जस्तो कानमा तेल हालेर बस्ने सरकार होइन कि, हिजोको जस्तो कुर्सीमा दौडधुप गर्ने सरकार होइन कि। अझै आजै मलाई पनि हिजैदेखि केही साथीहरूले अब चुनाव जितिहालियो, मन्त्री बन्न त दौड्नु पर्यो नि त काठमाडौँ भनेर भनिरहनु भएको छ। होइन, हामी दौडिँदैनौँ। आवश्यकताका आधारमा भोलि प्रधानमन्त्रीलाई चाहिएको रहेछ, हाम्रो विज्ञता मन्त्री परिषदमा चाहिएको रहेछ, वा पार्टी सभापतिलाई, पार्टी अथवा पार्टी नेतृत्व पंक्तिलाई अथवा सिङ्गो पार्टीलाई फलाना व्यक्ति चाहिएको रहेछ भनेर त पार्टीले आफै मूल्याङ्कन गर्नेछ। हामी कुर्सीको दौडमा आजैदेखि लाग्यो भने हिजो र आजका नेतृत्वमा के फरक भयो त? त्यही भएर हामी कुर्सीको दौडमा पनि नलागेको कुरा पनि तपाईहरुलाई स्पष्ट पार्दै, केही गलत तत्त्वहरूले हामी बीचमा पनि खेल्न खोज्दै हुनुहुन्छ है, फलानालाई त प्रधानमन्त्री नबनाउनु भयो अरे, फलानो ढिस्कानो के के कुराहरू पनि आइरहेछ। अबको यही हप्ताभित्र अथवा केही दिनभित्रै 35 वर्ष नवयुवा बालेन्द्र शाहले प्रधानमन्त्रीको शपथ खानुहुनेछ भन्ने कुरा
अब की बार बालेन सरकार।
35 वर्षे नवयुवाले हिजोको त्यो कुरूप त्यो कुर्सीको खेललाई तोड्दै 35 वर्ष युवाले 5 वर्षको लागि प्रधानमन्त्री हुने कुरा पनि तपाईहरुलाई पुनः स्मरण गर्न चाहन्छु। र यसरी हामी आगामी दिनमा देश र जनताप्रति सधैँ वफादार रहने, आफू सधैँ उत्तरदायी रहने र तपाईहरुको मन कुनै पनि हिसाबले नदुख्ने काम गर्ने बाचा गर्दै म मेरा दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय घन्टी, जय घन्टी, जय घन्टी।
जय घन्टे, जय घन्टे।
हस्, धन्यवाद।
धन्यवाद।